कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अख्तियारका पूर्वआयुक्त राजनारायण पाठकसँग विशेष अदालतद्वारा 78 लाख धरौटी माग, बैंक ग्यारेन्टीमा रिहाईको तयारी। प्रत्यक्ष निर्वाचित सांसद सरह नै बजेट बाँड्न पाउनुपर्ने समानुपातिक र राष्ट्रिय सभाका सांसदको दावी, सांसद सांसदबीच नै विभेद गरिए कार्यक्रम नै खारेज हुनुपर्ने सर्त। उच्च शिक्षा सुधारका लागि सरकारी प्रयास विफल, वर्षेनी 10 अर्ब रुपैयाँ लगानी गरे पनि 73% विद्यार्थी असफल। राज्यको ठूलो लगानीमा चलेका संस्थामा वर्षौंदेखि लेखा परीक्षण नै नगराउने रोग, वार्षिक 6 अर्ब बजेट परिचालन गर्ने त्रिभुवन विश्वविद्यालयको कारोबार 34 वर्षदेखि अँध्यारोमा। र मनाङ मर्स्याङ्दी क्लबले घरेलु मैदानको फाइदा उठाउन सकेन। एएफसी कपमा मनाङ भारतीय क्लब मिनेर्वा पन्जाबसँग 1-1 गोलको बराबरीमा रोकियो।
प्रधानमन्त्री केपी शर्मा ओली भियतनाम र कम्बोडियाको भ्रमणबाट केही बेर अघि स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा केही बेरमा पत्रकार सम्मेलन हुँदैछ र पत्रकार सम्मेलन जारी रहेको हाम्रा संवाददाता सुवेन्द्र श्रेष्ठले पछिल्लो जानकारी गराएका छन्। यसबारेमा पछिल्ला हाम्रा बुलेटिनमा जानकारी गराउनेछौँ। घुस काण्डमा मुछिएका अख्तियारका पूर्वआयुक्त राजनारायण पाठकसँग विशेष अदालतले 78 लाख रुपैयाँ धरौटी माग गरेको छ। पाठकमाथि 78 लाख नै घुस खाएको अभियोग छ। पाठकले 78 लाख बराबर घुस बराबरको धरौटी बैंक ग्यारेन्टी मार्फत बुझाएर रिहा भएका छन्। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी तथा सदस्यद्वय द्वारिका मान जोशी,
हाललाई विशेष अदालत ऐन 2059 को दफा 7 घ बमोजिम निज प्रतिवादी राजनारायण पाठकबाट रु 78 लाख रुपियाँ धरौटी माग गरिएको छ। सो धरौट रकम निजले नगदै वा जमानत वा बैंक जमानत दिन सके लिई निजलाई पूर्वपक्षका लागि तारिखमा राखेर दिन नसके नियमअनुसार सिधा खान पाउने गरी मुल्की ऐन फौजदारी कार्यविधि संहिता 2074 को दफा 68(2) एवं दफा 80 बमोजिम थुना पुर्जी दिई थुनामा राख्न कारागार कार्यालयमा पठाई मुद्दाको पूर्वपक्ष गर्नुहोला भनी सोही संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिएको छ भनेर भर्खरै यहाँबाट थुनछेक आदेश भएको छ।
विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी तथा सदस्यद्वय द्वारिकामान जोशी र प्रमोद कुमार वैद्य श्रेष्ठको इजलासमा भएको बयान र थुनछेक बहसपछि यो आदेश गरिएको हो। बहसका क्रममा सरकारी वकिलले पाठकले घुस लिएको प्रमाणित गर्ने श्रव्य दृश्य रेकर्ड नै रहेकाले थुनेर कारबाही अघि बढाउन माग गरेका थिए। पाठकका कानुन व्यवसायीले भने अनधिकृत रूपमा रेकर्ड गरिएको भिडियोलाई मान्यता दिन नहुने जिकिर गरे। साथै संवैधानिक अङ्गका प्रमुख वा अन्य पदाधिकारी विरुद्ध संसदले महाअभियोग पारित गरे मात्र भ्रष्टाचार मुद्दा चलाउन सकिने, तर राजीनामा दिएकालाई मुद्दा चलाउने अधिकार अख्तियारसँग नभएको दावी गरे। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ लगायतले पाठकको पक्षमा वकालत गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत चैत 12 गते पाठक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो र अख्तियारले पक्रेर अदालतमा पेश नगर्दा पाठक ढिलो गरी उपस्थित भएका हुन्। भक्तपुरको चागु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको सम्पत्ति विवादमा परेको उजुरी मिलाइदिने भनी अख्तियारका आयुक्तका हिसाबले घुस लिएको अभियोग पाठकमाथि लागेको छ। इन्जिनियरिङ कलेज गैर नाफामूलक संस्था भए पनि सम्पत्ति व्यक्तिका नाममा कायम गर्न खोजिएपछि सञ्चालक बीचको विवाद अख्तियार पुगेको थियो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नाममा बाँडिने बजेटमा प्रत्यक्ष निर्वाचित सांसद हाबी भएको भन्दै समानुपातिक तर्फका सांसद र राष्ट्रिय सभाका सदस्यले विरोध गर्न थालेका छन्। यसले सांसद सांसद बीच नै विभेद सिर्जना गरेको भन्दै उनीहरूले कि त आफूहरूलाई समेत तजबिजी रूपमा बजेट दिनुपर्ने नत्र यस्तो कार्यक्रम नै हटाउनु पर्ने माग गरेका छन्।
सांसद विकास कोष भनेर चिनिने स्थानीय पूर्वाधार विकास साझेदारी नामको कार्यक्रममा गत वर्ष 4 करोड रुपियाँका दरले बाँडिएको थियो र यसपालि 10 करोड पुर्याउन सांसदहरूले दबाब दिन थालेका छन्। तर यसमा प्रत्यक्ष निर्वाचित सांसदहरू संयोजक हुने भएकाले समानुपातिक सांसद तथा राष्ट्रिय सभाका सदस्यले आफ्नो तजबिज अधिकार नहुने भन्दै विरोध गर्न थालेका छन्। यसले सांसद सांसदबीच नै विभेद गरेको भन्दै समानुपातिक र राष्ट्रिय सभाका सांसदले समेत प्रत्यक्ष निर्वाचित सांसद सरह नै बजेट पाउनुपर्ने माग गर्न थालेका छन्।
गर्नु के पर्ने हो भन्दाखेरि अहिले प्रत्यक्ष सांसद भयो या समानुपातिक सांसद भए या चाहिँ राष्ट्रसभाका सांसदहरू भए या राष्ट्रसभामा मनोनित सांसद पनि 3 जना छन्। यसमा कुनै पनि डिस्क्रिमिनेसन नगरिकन, विभेद नगरिकन यदि यो मोडालिटीमा जाने हो भने सबैलाई इक्वली बराबर समान ढङ्गले योजना दिएर त्यो योजनाको सही सदुपयोग, यसको जुन अब्जेक्टिभ छ, जुन उद्देश्य छ, यो कार्यक्रमको जुन अब्जेक्टिभ छ, त्यो अब्जेक्टिभलाई मिट हुने गरी, त्यो कार्यक्रममा कुनै पनि किसिमको दायाँ बायाँ या चुहावट हुन नदिने गरी सरकारले र पार्लियामेन्टले एउटा मोनिटरिङ कमिटी खडा गर्नुपर्छ।
प्रतिनिधि सभामा 110 समानुपातिक सांसद छन् भने राष्ट्रिय सभामा 59 सदस्य छन्। यसरी सबै सांसदहरूले माग गरे अनुसार बजेट छुट्याउने हो भने हरेक वर्ष राज्य कोषमाथि 33 अर्ब 40 करोड रुपियाँको भार पर्नेछ। त्यस्तै प्रदेश सभाका सदस्यले पनि आफू खुसी बाँड्न पाउने रकम दाबी गर्दै आएका छन्। वडा अध्यक्षले विकास योजना सञ्चालन गर्न पाउने, आफू किन नपाउने भन्ने उनीहरूको तर्क छ। कतिपय सांसद भने प्रदेश र स्थानीय सरकारको संरचना बनिसकेकाले सङ्घीय सांसदले त्यस्तो बजेट माग गर्नुको औचित्य नरहेको बताउँछन्।
मुलुक सङ्घीयतामा गइसकेपछि एउटा सङ्घीयताको कारण, दोस्रो कारण चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर चाहिँ शक्ति पृथकीकरणको मान्यता अनुसार चाहिँ व्यवस्थापिकाको जिम्मेवारी चाहिँ नीति निर्माण नै हो भन्ने कन्सेप्ट भए हुनाले विकास कार्यक्रमहरू भनेर भनेको कार्यपालिकाको क्षेत्र अधिकारभित्रको विषय हो।
कानुन बनाउने सांसदहरूले विकासका नाममा योजना परिचालन गर्न पाउनुपर्छ भन्नु आफ्नै भूमिकालाई नबुझ्नु हो। त्यसमाथि सांसद सांसदबीच नै विभेद र द्वन्द्व सिर्जना गर्ने, बिना अध्ययनका आयोजनामा रकम खर्च गर्ने यस्तो कार्यक्रम बन्द गर्नु नै मुलुकको हितमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
राज्य कोषबाट ठूलो रकम परिचालन गर्ने सङ्गठित संस्था र सरकारको लगानीमा सञ्चालित संस्थाले लामो समयदेखि अन्तिम लेखा परीक्षण नै गराएका छैनन्। सबै सरकारी कार्यालय तथा सङ्गठित संस्थाले अनिवार्य रूपमा अन्तिम लेखा परीक्षण गराउनु पर्ने कानुनी व्यवस्था विपरीत 77वटा संस्थाले लेखा परीक्षण नगराएको अवधि जोड्दा कुल 232 वर्ष हुन्छ।
महालेखा परीक्षकको कार्यालयका अनुसार त्रिभुवन विश्वविद्यालय र सो मातहतका 56 निकायले बितेका 34 वर्षदेखि लेखा परीक्षण नै गराएका छैनन्। वार्षिक 6 अर्ब रुपैयाँ बजेट परिचालन गर्ने त्रिवीले 2041 सालपछि गरेका आर्थिक कारोबारको हर हिसाब अहिलेसम्म पनि गुपचुप नै छ। यस्तै बढी आर्थिक कारोबार हुने नेपाल खानेपानी संस्थान, राष्ट्रिय बीमा संस्थानले पछिल्लो 4 वर्ष यता अन्तिम लेखा परीक्षण गराएका छैनन्। यस्तै गुठी संस्थान, खाद्य संस्थान, नेपाल पर्यटन बोर्ड, उदयपुर सिमेन्ट लगायतले पछिल्लो 2 वर्ष यता लेखा परीक्षण नै गराएका छैनन्। तामाकोशी, रसुवागढी र उत्तरगङ्गा जलविद्युत आयोजनाको आर्थिक कारोबार पनि 2 वर्षदेखि अँध्यारोमै छ।
200 आर्थिक वर्षका विभिन्न संस्थाहरूको लेखा परीक्षणै नगराएको कुराहरू यस आर्थिक वर्षमा पनि देखिन आयो। समयमै लेखा परीक्षण गराएर आफूलाई चाहिँ फरफारे हिसाब बुझाएर फरफारे गरेर बस्नु हरेक संस्थाको जिम्मेवारी हो। उनीहरू आफ्नो जिम्मेवारीबाट पारदर्शिता चाहिँ उनीहरूले देखाउन सकेनन् भन्ने कुराको यो ज्वलन्त प्रमाण हो।
आर्थिक कारोबारलाई पारदर्शी र मितव्ययी बनाउन लेखा परीक्षणको महत्त्व हुने भए पनि सरकारको ठूलो लगानी भएका संस्थाले नै हिसाब किताब गुपचुप राख्न खोज्नुले आर्थिक अनुशासनहीनता संस्थागत हुँदै गएको देखिन्छ। अझ समाजलाई अनुशासन र शिक्षाको पाठ सिकाउने त्रिभुवन विश्वविद्यालय नै सबैभन्दा बढी आर्थिक अपारदर्शिताको नमुना बनेको छ। लेखा परीक्षण नै नगराई हरिसाब लुकाउने निकायमाथि कारबाही नभएसम्म यसखाले व्यथिति नरोकिने विज्ञ बताउँछन्।
भ्रष्टाचार भनेको पैसा लिनु मात्रै होइन क्या, आफूलाई तोकिएको जिम्मेवारी, कानुनले तोकेको जिम्मेवारी पनि समयमै पुरा नगर्नु पनि एउटा भ्रष्टाचार हो। अब त्रिभुवन विश्वविद्यालयले त्यस्तो अडिटै गराउँदैन भने उसले पढाएका विद्यार्थीहरू कस्ता होलान् त? क्वेसन यहाँ पनि आउँछ। त्यस कारणले मलाई के लाग्छ भने यसमा चाहिँ एकपल्ट क्याबिनेटले पनि सोध्नु पर्यो, सम्बन्धित मन्त्रालयले हेरेर क्याबिनेटमा एउटा प्रस्ताव लानु, कारबाही गर्नु पर्यो। कानुनले जे कारबाही तोकेको छ गर्नु पर्यो, नत्र भने उहाँहरूलाई किन राख्ने त?
लेखा परीक्षण नै नगराउँदा सरकारबाट प्राप्त अनुदान, लगानी र आम नागरिकबाट उठाएको रकमको परिचालन ठिक ढङ्गले गरेका छन् या छैनन् भन्ने प्रश्न हुँदैन।
त्यसैले आर्थिक अनियमितता र व्यथिति रोक्ने हो भने त्यस्ता संस्थालाई राज्यबाट प्रदान गरिने सेवा, सुविधा र आर्थिक लगानी पनि बन्द गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
पार्टीको सिद्धान्त र नेतृत्वबारे सत्तारूढ नेकपाका शीर्ष नेताहरू नै सवाल जवाफमा उत्रिएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उप प्रधानमन्त्री समेत रहेका सचिवालय सदस्य ईश्वर पोखरेल बीच पार्टीको सिद्धान्त र नेतृत्वका विषयमा आज सार्वजनिक रूपमै आरोप र घोचपेच चलेको छ। पूर्व एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष पुग्न 2 दिन मात्रै बाँकी रहँदा आज एउटै मञ्चमा दुई नेताबीच पार्टीको मार्ग, सिद्धान्त के हुने र नेतृत्वमा को को रहने भन्ने विषयमा घोचपेच भएको हो। पूर्व एमाले समर्थित युवा सङ्घको स्थापना दिवसमा विशिष्ट अतिथि बनेका पोखरेलले पार्टी एकता भएर ठूलो बने पनि त्यसले लिने मार्ग सिद्धान्तबारे बहस हुनुपर्ने बताए।
विचारको प्रश्नमा, सङ्गठनको प्रश्नमा र नेतृत्वको प्रश्नमा हामी बीचमा सार्थक छलफल बहस हुनुपर्दछ। अहिले पनि के छ भने विचारका प्रश्न, सङ्गठनका प्रश्न र नेतृत्वका प्रश्नमा हामीहरू अलि सोलो डोलो कुरा गर्न मन पराउँछौँ। सोलो डोलो भइहाल्छ नि, चलिहाल्छ नि, यो हुँदै आएको छ, हिजोदेखि भयो, अहिले पनि हुन्छ। म यहाँहरूलाई भन्न चाहन्छु, म यस खालका कुराहरूको पक्षमा हुन सक्दिनँ।
उनले कुनै नेताको तजबिजमा पार्टी नचल्ने पनि प्रश्न पारेका छन्। पार्टी एकतापछि पहिलो पटक पूर्व एमाले निकटको युवा सङ्घको कार्यक्रममा प्रमुख अतिथिका रूपमा अध्यक्ष दाहालले भने उप प्रधानमन्त्री पोखरेलले आफूलाई लक्षित गरेको ठानेपछि आफ्नो भूमिकाको फेहरस्त नै सुनाएका थिए। आफूले पूर्व एमालेका तिनै अध्यक्षहरूलाई प्रधानमन्त्री बनाउन भूमिका खेलेको भन्दै आफ्नो योगदानलाई कम नसम्झिन पनि पूर्व एमाले पक्षधर नेताहरूलाई सचेत गराए। नेता पोखरेलप्रति सङ्केत गर्दै अध्यक्ष दाहालले पार्टीको मार्गनिर्देशन समयअनुसार परीक्षण र परिमार्जन हुने जवाफ फर्काए।
नेतृत्वको भूमिका र विचारको भूमिका दुईटै थियो भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ। त्यत्तिकै भयो भनेर त्यसलाई स्पोन्टेनियस एउटा स्वतःस्फूर्त भएको ठानियो भने गल्ती हुन्छ। म के भन्न चाहन्छु भने सही विचार कहाँबाट आउँछ? सही विचार वास्तवमा सङ्घर्षबाट, वर्ग सङ्घर्षबाट, उत्पादनको निम्ति सङ्घर्षबाट र वैज्ञानिक प्रयोगको बिचबाट सही विचार विकास हुँदै जाने हो। सही विचार भनेको त्यस्तो अमूर्त वस्तु होइन, एकचोटि पत्ता लागेपछि त्यो त्यही अड्किने कुरा होइन, त्यो निरन्तर विकासको प्रवाहमा हुन्छ, त्यसलाई विकसित गरिराख्नु पर्ने हुन्छ।
कार्यक्रममा सहभागी वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव विष्णु पौडेलले पार्टी एकता मजबुत बनाएर जानुपर्नेमा जोड दिएका थिए। सरकारले उच्च शिक्षामा गरेको 73% लगानी खेर गइरहेको परीक्षाको वार्षिक नतिजाले देखाएको छ। यो तथ्याङ्कले 1.5 दशकदेखि उच्च शिक्षा सुधारका परियोजना सञ्चालन भए पनि स्तर भने उकासिन नसकेको पुष्टि गर्छ।
मुलुकका 11वटा विश्वविद्यालय र 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1408वटा क्याम्पसमा 3,17,000 विद्यार्थी अध्ययनरत छन्। देशभर उच्च शिक्षा अध्ययन गर्ने कुल विद्यार्थीमध्ये 27% मात्र उत्तीर्ण हुन्छन् भने 73% असफल हुन्छन्। सरकारले उच्च शिक्षातर्फ वर्षेनी 10 अर्ब रुपियाँ लगानी गरिरहेको छ। त्यसले नपुगेर विश्व बैङ्कसँग ऋण लिएर उच्च शिक्षा सुधारका लागि भन्दै 15 वर्षदेखि परियोजना नै सञ्चालन गरिएको छ। पछिल्लो 3 वर्ष परियोजनाको लागत मात्र 6.5 अर्ब रुपियाँभन्दा बढी छ। प्राज्ञिक थलो विश्वविद्यालय राजनीतिक अखडामा परिणत भएका कारण शैक्षिक स्तर माथि उकास्न नसकिएको विश्वविद्यालय अनुदान आयोगको ठहर छ।
अब लगानीको हिसाबले 11 अरब जतिको लगानी हाम्रो छ अहिले, 11 11.5 अरबको लगानी चाहिँ हाम्रो भइरहेको छ होइन। तर के छ भने यसको प्रतिफलको जहाँसम्म कुरा छ, अब हामीले अब यो प्रतिफलको एउटा आधार भनेको चाहिँ विद्यार्थीको उत्तीर्ण प्रतिशत पनि हो होइन। अब 27% भनेको चाहिँ खासमा त्यो सन्तोषजनक चाहिँ मानिँदैन होइन। अन्तर्राष्ट्रिय हिसाबले भन्ने हो भने पनि त्यसलाई हामीले सन्तोषजनक रूपबाट चाहिँ लिनु हुँदैन।
उच्च शिक्षाको स्तर खस्किँदै गएका कारण वर्षमा 60,000 भन्दा बढी विद्यार्थी विदेशिन्छन्। प्राज्ञिक नेतृत्वको व्यवस्थापकीय कमजोरी मात्र होइन, वर्षौँदेखि पुराना पाठ्यक्रम, कमजोर पठन पाठन, विषयगत शिक्षकको अभाव लगायतका कारण पनि उच्च शिक्षामा सुधार हुन नसकेको हो।
100मा 25% मात्रै पास हुन्छ भनेर 75% त कहाँ गयो त्यसमा? किन फेल भयो त? तपाईँ विश्वविद्यालय जस्तो ठाउँमा तपाईँको तलको प्राइमेरी स्कुल पनि हो भने विश्वविद्यालय र यसले चाहिँ हाम्रो पढाइमा चाहिँ हाम्रो पढाइ सन्तोषजनक छैन है। जुन किसिमको राजनीतिक हस्तक्षेप हुन्छ विश्वविद्यालयमा, विशेष गरेर नेतृत्वको चयनमा, यसले ठुलो असर पारेको छ। हेर्नुहोस्, तपाईँको विश्वविद्यालय त एकदम टाढा राख्नुपर्छ, निष्पक्ष किसिमले योग्यताको आधारमा नेतृत्वहरूको चयन हुनुपर्छ।
उच्च शिक्षा कमजोर हुँदा राष्ट्रिय विकासका अन्य क्षेत्र पनि प्रभावित भइरहेका छन्। त्यसैले शैक्षिक उन्नयनका लागि विश्वविद्यालय र क्याम्पसलाई राजनीतिक हस्तक्षेप एवं दलीय सङ्गठनको उपस्थितिबाट मुक्त गर्नु तत्काल आवश्यकता बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
सुरक्षा जोखिमका बारेमा आफ्ना सङ्गठनबाट प्राप्त जानकारीलाई मूल्याङ्कन र एकीकृत गरेर राष्ट्रिय सुरक्षा परिषदलाई सुझावका रूपमा बुझाउने जिम्मेवारी सुरक्षा परिषदकै सचिवालयको हो। त्यसैले नेपाली सेनाका उपरथीको नेतृत्वमा चारवटै सुरक्षा अङ्गका जनशक्तिको दरबन्दी सचिवालयमा छ। तर त्यस निकायलाई मन नपरेका अधिकारीलाई थन्क्याउने थलो बनाइएको छ।
सिंहदरबारको रक्षा मन्त्रालयसँगै राष्ट्रिय सुरक्षामा सरोकार राख्ने महत्त्वपूर्ण संयन्त्र राष्ट्रिय सुरक्षा परिषदको सचिवालय पनि छ। सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रतिनिधित्व हुने भए पनि नेतृत्व नेपाली सेनाका उपरथीले गर्छन्। यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका डिआइजीको दरबन्दी छ। तर गत साता सरकारले नेपाल प्रहरीका एआइजी धीरु बस्नेतलाई सरुवा गरेर त्यही सुरक्षा परिषदको सचिवालय पठायो। सेनाको उपरथी र प्रहरीका एआइजी समान हैसियतका पदाधिकारी हुन्, तर एआइजीको दरबन्दी परिषदमा छैन। त्यसैले बस्नेतको यो काज सरुवालाई कारवाहीका रूपमा बुझिएको छ। परिषदको सचिवालयलाई राष्ट्रिय सुरक्षासँग जोडिएका विषयका विज्ञ राख्ने स्थान बनाउनुको साटो सुरक्षा सङ्गठनभित्र नरुचाइएकालाई थन्क्याउने थलो जस्तो बन्न पुगेको छ।
कतै नजिकै छिमेकी देशमा केही वार स्वार भयो के भयो भने हामी कति असर पर्न सक्छ, रोहिङ्गाको नेपालमा कति आइसके, के के भयो त्यसको खोइ अध्ययन गरेको, नेपालमा बस्ने त्यो इमिग्रेटहरू चाहिँ आएर चाहिँ कसरी चाहिँ गए त्यसको अध्ययन खोइ, खाद्य सुरक्षाको चाहिँ के स्थिति छ, खाद्यान्नहरू के के आइराखेका छ, यी कुराहरू सबै पक्षमा हेर्न सक्ने मान्छे चाहिने हो। जो निराशावाद भएर गएको, जसलाई आफूलाई चाहिँ नैराश्यता छ, जसलाई चाहिँ उसलाई चाहिँ फालिएको महसुस गरेको छ भने त्योबाट कसरी तपाईँ काम लिन सक्नुहुन्छ, मोटिभेट कसरी गर्न सक्नुहुन्छ? त्यो व्यक्ति त त्यसै बसिरहन्छ, सङ्गठन पनि त त्यो चुप लाएर बस्ने भयो नि त।
यसअघि भागबण्डाका कारण प्रहरीमा एआइजीको सङ्ख्या 13 पुग्दा पनि सङ्गठनभित्र जिम्मेवारी दिने स्थान नभएपछि सुरक्षा परिषदको सचिवालयमै पठाइएको थियो। राष्ट्रिय सुरक्षा नीतिले खाद्य, वन तथा जल लगायतका अनेक विषयलाई राष्ट्रिय सुरक्षाको विषय मानेको छ। तर त्यस्ता विज्ञ राख्ने त परको कुरा, वर्दीवाला सुरक्षा अधिकारीहरू मात्रै जम्मा हुने ठाउँ भएको छ राष्ट्रिय सुरक्षा परिषदको सचिवालय।
देशको सामाजिक, आर्थिक र वातावरणीय पक्ष समेतलाई समेटेर राष्ट्रिय सुरक्षा परिषदले चाहिँ ती विषयहरू सबैलाई हेर्ने भएको हुनाले राष्ट्रिय सुरक्षा परिषद सचिवालयको बनोट पनि ती सबै क्षेत्रमा विश्लेषण गर्न सक्ने गरी त्यसको चाहिँ पुनर्संरचना भयो भने देशले चाहिँ मजबुत, देशको सुरक्षा चाहिँ मजबुत हुने म देख्दछु।
राष्ट्रिय सुरक्षामा सरोकार राख्ने संयन्त्रमा त्यसको आवश्यकता अनुसारका दक्ष जनशक्तिबाट मात्रै प्रभावकारी काम हुन सक्छ। त्यसैले नरुचाइएका वा कारवाही स्वरूप सुरक्षा अधिकारीलाई पठाएर संयन्त्रलाई नै काम नलाग्ने बनाउनु कुनै हालतमा शोभनीय हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
काठमाडौँको सुकेधाराको एक बालगृहबाट आज प्रहरीले 52 जना बालबालिकालाई उद्धार गरेको छ। सुकेधारामा रहेको ऐश्वर्य बालगृहबाट प्रहरीले 5 देखि 13 वर्षसम्मका बालबालिकालाई उद्धार गरेको हो। विद्यालय पठाइएका भए पनि अधिकांशको शरीरमा घाउ खटिरा छन्। बालगृह सञ्चालकले जुम्ला, नुवाकोट, धादिङ लगायतका जिल्लाका अभिभावकसँग बालबालिकालाई 10 कक्षासम्म निशुल्क पढाइदिने प्रलोभन दिएर रकम समेत असुलेको प्रहरीको भनाइ छ।
भनिँदा चाहिँ पढाउन भनेर ल्याइएको, तर अब यहाँ हेरचाह लगायतका बाल अधिकार चाहिँ पूर्ण रूपमा संरक्षण नभएको र त्यस्तो नपाइएको हुँदा बच्चाहरू उद्धार गर्नुपर्ने अवस्था भेटिएको छ।
थप अनुसन्धानपछि उद्धार गरिएका बालबालिकालाई अभिभावकको जिम्मा लगाइने प्रहरीले जनाएको छ। संविधानमा देश समाजवाद उन्मुख हुनेछ भनेर व्यवस्था गरिए पनि नीति तथा कार्यक्रमहरू भने त्यो अनुरूप बन्न नसकेको देखिएको छ। मध्यम तथा न्यून आय भएका परिवारको जीवनस्तर उकास्ने गरी नीति निर्माण हुन सकेको छैन।
सरकारको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भइसकेको छ भने बजेटका सिद्धान्त तथा प्राथमिकतामा संसदमा छलफल भइरहेको छ। यी दस्तावेजमा सार्वजनिक शिक्षा र सरकारी निकायबाट प्रवाह हुने स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउने, आम नागरिकको पहुँचमा पुर्याउने कुनै ठोस प्रतिबद्धता छैन। माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनिए पनि त्यहाँ आवश्यक पर्ने जनशक्ति सरकारले उपलब्ध गराउन सकेको छैन र तत्काल उपलब्ध गराउने विश्वसनीय आधार पनि दिएको छैन। सबै स्थानीय तहमा कम्तीमा 15 शय्यासम्मको अस्पताल बनाउने घोषणा गरेर 213वटा संस्था छनौट भइसकेपछि त्यो सूची स्वास्थ्य मन्त्रालयबाटै बेपत्ता पारिएको छ। निजी विद्यालयमा पढाउनेबाट शिक्षा सेवा शुल्क असुलेर कम आय भएको समुदायमा खर्च गर्ने नीति गत वर्ष नै कटौती गरिएको छ भने निजी अस्पतालमा लाग्ने सेवा शुल्क पनि हटाइएको छ। यी दुवै व्यवस्था मध्यम वर्गलाई पोस्ने र स्वास्थ्य र शिक्षामा निजीकरणलाई प्रोत्साहित गर्ने खालका छन्।
विगतहरूभन्दा एकदम पृथक चाहिँ मैले देखेको छैन। किनभने समाजवाद उन्मुख हुनुको लागि तपाईँले यो भूमि, किनभने नेपालको सबभन्दा ठुलो स्रोत पुँजी भनेको चाहिँ भूमि नै हो। धेरै मान्छेहरू अहिले पनि जमिनमा आश्रित छन् है। अब त्यो भूमि सुधार गर्ने हैन, त्यो बारेमा खासै केही कुरा आएको छैन।
कम्युनिस्ट पार्टीहरूको एउटा मूल एजेन्डा भूमि सुधार हो, तर यो सरकारले कृषिमा यन्त्रीकरण गर्ने भने पनि भूमि सुधारको कुरा उच्चारण समेत गर्न सकेको छैन। बेरोजगारी समस्या हल गर्न ठूला पूर्वाधार र उद्योग स्थापना गर्नुपर्ने भए पनि सरकारलाई त्यसका निम्ति स्रोतकै जोहो गर्न मुस्किल छ। निर्वाचन क्षेत्रमा सांसदहरूले बाँड्ने कार्यक्रम, गाडी खरिद, तलब सुविधा वृद्धि जस्ता योजनाले नियमित आम्दानी र शक्तिमा पहुँच भएकाहरू नै पोसिनेछन्।
शिक्षा मन्त्रालयले आगामी 10 वर्षभित्रमा यो चाहिँ 12 सम्म 10+2 सम्मको शिक्षालाई प्राइभेटाइजेसनबाट रोकिनेछ भन्ने चर्चा परिचर्चा व्यापक गर्यो। त्यो नीति तथा कार्यक्रममा त्यो कुरो चाहिँ आएको मैले भेटाएको छैन।
न्यून आय भएका परिवारको शिक्षा तथा स्वास्थ्यमा खर्च उच्च देखिन्छ। शिक्षा तथा स्वास्थ्यको व्यवसाय गरेर मनज्ञ कमाउनेहरू नै अहिले नीति निर्माणमा हावी छन्, जसले गर्दा पनि संविधानमा व्यवस्था भए बमोजिम समाजवाद उन्मुख नीति, कार्यक्रम र बजेटको अपेक्षा पूरा हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, सरकारले एनजिओलाई पूर्वाधार निर्माणको ठेक्का दिनुलाई के भन्नुहुन्छ? ए गैरकानुनी काम, बी आर्थिक चलखेल र सी समुदाय परिचालनको उद्देश्य। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गैरकानुनी काममा 62%, बी आर्थिक चलखेलमा 31% र सी समुदाय परिचालनको उद्देश्यमा जम्मा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
लामो समयसम्म लेखा परीक्षण नगराउने सार्वजनिक निकायलाई के गर्नु पर्ला? ए राज्यको लगानी रोक्ने, बी पदाधिकारीलाई कारवाही गर्ने र सी विशेष कार्यदल बनाएर सल्टाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कङ्क्रिटका संरचनाले भरिएको काठमाडौँमा यदा कदा भेटिने हरियालीभित्र शिरीषका जस्तै पात हुने रुख पनि भेटिन्छन्। वसन्त ऋतु लागेसँगै बैजनी रङले ढाकिने यी रुखलाई धेरैले शिरीष भने पनि यो ब्राजिलबाट आयातित ज्याकारान्डा हो, जुन शिरीषभन्दा धेरै भिन्न छ।
उसले मलाई आफ्नो घर विशालनगरमा निम्त्यायो। घर शिरीषका रुखहरूले घेरेको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह्न भएको थियो र ठिक त्यही याम जहिले यी रुखहरूले आफूलाई निले बनाएर फुलाउँछन्। जब वसन्त ऋतु लाग्छ, साहित्यकार पारिजातको बहुचर्चित शिरीषको फूल उपन्यासमा गरिएको यो वर्णनले धेरैलाई उपन्यासको संसारमा डुबाउँछ। हरियाली हराउँदै गएको काठमाडौँ उपत्यकामा वसन्त ऋतुको सङ्केत गर्ने यिनै रुखले महानगरभरि बैजनी रङ छर्छन्। तर समस्या के भने पारिजातको उपन्यास जति लोकप्रिय भयो, हाम्रो रैथाने शिरीष हराउँदै गयो। ब्राजिलबाट आयातित ज्याकारान्डाले काठमाडौँका बगैँचा भरिँदै गए।
यसको फुललाई तपाईँले हातमा ट्याप्प राखेर हेर्नुभयो, चेप्ट्याएर हेर्नुभयो भने त्यो चरा जस्तो देखिन्छ, एउटा चुच्चो, सानो चुच्चो र पछाडि चाहिँ नि फुक्क फुकेको पुच्छर जस्तो हुन्छ। त्यस कारण त्यसलाई चाहिँ नि यहाँका पहिलेका मानिसहरूले शिरीषको फुल भन्थेन, चखुन्चा स्वाँ भन्थ्यो। चखुन्चा भनेको भँगेरा, यस कारण त्यो भँगेरी फुल त्यो फुलको आकार चाहिँ भँगेरा जस्तो हुन्छ, त्यस कारण त्यसलाई भँगेरी फुल भन्थ्यो। र यो अब यो शिरीषको फुल भन्ने उपन्यास आइसकेपछि अब ज्याकारान्डालाई चाहिँ नि शिरीषको फुल भन्न चाहिँ नि थाल्यो। शिरीष पाते ज्याकारान्डा हो यो।
वनस्पति विज्ञका अनुसार नेपाली शिरीष हिमाली खण्डमा पाइने खयर, बबुल तथा लज्जावती वर्गमा पर्ने माइमोसा जातिको हो। पहाडी क्षेत्रसम्म 7-8 प्रजातिका भेटिन्छन्। ससाना पातको पुञ्जमा सजिनु काठमाडौँमा बैजनी रङ छरेको ज्याकारान्डासँग मिल्ने विशेषता हुन् र यही कारण ज्याकारान्डा नै शिरीष भन्ने भ्रम फैलियो।
ज्याकारान्डा के हो त भनेर भन्दाखेरि शिरीष पाते ज्याकारान्डा हो यो। शिरीषको पात जस्तै छ यो, तर यो शिरीष होइन।
कोसेबालीमा पर्ने रैथाने शिरीषले हावाबाट नाइट्रोजन खिची माटो मलिलो बनाउँछ र गर्मीयाममा छहारी दिन्छ। अरू कुनै वनस्पतिलाई शिरीष भनेर उपयोग गर्दा भने नोक्सान हुन सक्ने विज्ञ बताउँछन्। नाम जे भए पनि ज्याकारान्डाले सहर सुन्दर पारेको छ। काठमाडौँको मलिलो माटो र हावापानीले यसलाई राम्रै साथ दिएको छ। सँगसँगै रैथाने शिरीषको अस्तित्वबारे पनि सोच्ने बेला आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
हामीले पाँचथरको फालेलुङ गाउँपालिकाका महिला जनप्रतिनिधिसँग सोधेका छौँ, तपाईँहरूको निर्णय प्रक्रियामा सहभागिता कस्तो छ?
धेरै वडा अध्यक्षकै कुरा सुनिन्छ, यो बजेट यहाँ लाउनुपर्छ, यो बजेट यहाँ लाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। अनि त्यही कारणले हामी पनि त्यसैमा ओके मान्नुपर्छ।
मिटिङमा हामीलाई बोलाइन्छ, म्यासेज आउँछ अनि आउँछौँ, अनि प्रस्तावहरू सरर बताउनुहुन्छ, अनि निर्णय गर्नेमा बेलामा चाहिँ छलफल गरेर हामी निर्णय गर्छौँ।
वडा अध्यक्षले नै भन्नुहुन्छ अनि हामी सबै 5जना भएर हामी उयो योजना उयो के अरे गरौँ भनेर अनि सबै सहमति भएर योजना गर्न उयो गर्छौँ।
अध्यक्षले भन्नुहुन्छ यसो यसो गरौँ, फल्ना फल्ना ठाउँमा पैसा लाउँ भन्नुहुन्छ, अनि हामी सही मान्छौँ। अध्यक्ष दाइलाई नै हामीहरूको उहाँले ल्याउनुहुन्छ योजना बाँडफाँडको प्रस्ताव होइन, अनि उहाँलाई नै हामीहरू समर्थन गर्दै जान्छौँ।
हामीले भनेको कुरा पनि अध्यक्षले मान्नुहुन्छ।
हामीलाई नसोधी चाहिँ कुनै कारबाहीहरू कामहरू गरेको छैन, हामीलाई सोधेर मात्रै काम गर्नुहुन्छ।
छलफल गरेर कुन प्रस्तावलाई हामीले अलि बढी प्राथमिकता दिनुपर्छ त्यसैलाई हामीले चाहिँ फोकस गरेर हामीले अगाडि बढाउँछौँ।
मुख्य कुन चाहिँ हो त गर्नुपर्ने होइन, त्यसकै आधारले गर्दाखेरि चाहिँ अलिकति सबैको सहमतिमै हुन्छ।
निर्णय प्रक्रियामा सबै जनप्रतिनिधिको उत्तिकै सहभागिता हुनु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनाङ मर्स्याङदी क्लबले एफसी कप अन्तर्गत समूह चरणको खेलमा भारतको मिनेर्वा पन्जाबसँग 1-1 गोलको बराबरी खेलेको छ। सातो बाटो स्थित घरेलु मैदान एन्फा कम्प्लेक्समा आज भएको खेलमा मनाङले 10 खेलाडीमा समेटिएको मिनेर्वासँग उत्कृष्ट खेल प्रदर्शन गर्न भने सकेन। पहिलो हाफमा सुस्त देखिएको मनाङले विपक्षीको पोस्टमा एउटा पनि आक्रमण गरेन। 9 मिनेटमा स्यामुएल र 13औं मिनेटमा तोइबा सिंहको प्रहार पोस्टमा लागेर फर्किँदा मनाङ भाग्यमानी साबित भयो। 39औं मिनेटमा तोइबाले नै गोल गरेपछि मनाङ पहिलो हाफमा 1-0ले पछि पर्यो। इन्जुरी समयमा डिफेन्डर प्रतीक जोशी दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि मिनेर्वाले दोस्रो हाफ पुरै 10 खेलाडीमा खेलेको थियो। यसका बावजुद मनाङले बराबरी गोल फर्काउन खेलको अन्तिम समयसम्म कुर्नु पर्यो। उसका लागि 81औं मिनेटमा साहिद अजिजले गोल गर्दै मनाङलाई हारबाट जोगाएका थिए। यसअघि मिनेर्वाको मैदानमा भएको खेल 2-2 गोलको बराबरीमा सकिएको थियो। यो सँगै समूह ईमा रहेको मनाङ 4 खेलमा 2मा हार र 2मा बराबरी खेल्दै 2 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। चारै खेलमा बराबरी खेलेको मिनेर्वा 4 अङ्कसहित दोस्रो स्थान र 7 अङ्कका साथ चेन्नाई शीर्ष स्थानमा छ। अब मनाङले असार 4 गते बङ्गलादेशको अफानीसँग उसैको घरेलु मैदानमा खेल्नेछ। एएफसी कार्यक्रम अन्तर्गत नेपालको सुनसरी सहित बारा र रूपन्देहीमा आज मे 15 तारिकमा ग्रासरुट डे मनाइयो। ग्रासरुट डे कार्यक्रममा सुनसरीको इटरी रङ्गशालामा फुटबल खेल्न बालबालिकाको ओहिरो नै लागेको थियो।
बुधबार बिहान 7:30 बजे इटरी स्थित क्षेत्रीय रङ्गशालामा साना बालबालिका विभिन्न जर्सीमा फुटबलमा रमाइरहेका थिए। रङ्गशाला परिसरमा विभिन्न विद्यालयका र केही सार्वजनिक सहित दर्जनौं बसहरू पार्किङमा थिए।
सयौंको सङ्ख्यामा निकै उत्साहका साथ बालबालिका जर्सी र बुट जुत्तासहित फुटबलको पछि पछि दौडिरहेका थिए, त्यो पनि ठूलो खेलाडी बन्ने लक्ष्यका साथ।
पढेर मात्रै हुँदैन, खेलकुदले पनि हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ। त्यही भएर अनि म भविष्यमा फुटबल खेल्छु, त्यही भएर म खेल्न आएको हो।
म भविष्यमा ठुलो प्लेयर हुन चाहन्छु र मेरा मम्मी बाबाले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। म भविष्यमा फुटबल खेलाडी बन्न चाहन्छु।
विद्यालय स्तरदेखि नै खेलाडी उत्पादन गर्ने उद्देश्यले गत भदौ 30 गतेबाट नेपालका 47 जिल्लामा ग्रासरुट कार्यक्रम सुरु भएको हो। सुनसरीमा सोही कार्यक्रममा 2400 बालबालिका सहभागी छन्। तिनै बालबालिका मध्येबाट 160 जना बालबालिका सहभागी हुने भनिएकोमा ग्रासरुट डे कार्यक्रममा त्यसको दोब्बर सङ्ख्यामा बालबालिका भेला भएर फुटबलमा रमाए। बालबालिकाको फुटबलप्रतिको लगाव देखेर प्रशिक्षकहरू नेपाल दक्षिण एसियामै फुटबलमा उत्कृष्ट टिम बन्ने अड्कल काटिरहेका थिए।
धेरै क्रेज बढेको छ होइन, आकर्षित भइरहेछन् विद्यार्थीहरू, खेलाडीहरू पनि धेरै आकर्षित भइरहेछन्। फुटबलप्रति कसरी आकर्षित गर्ने भनेर नै हामीले यो फुटबल कार्यक्रम गरेको हो होइन। त्यसकारण अहिले विद्यार्थीहरू र स्कुलहरू पनि अलिक एकदम आकर्षित नै भइरहेछ, किनभने फुटबल खेल पनि यो के छ नि स्वास्थ्यको लागि होस् या के अरे मनोविज्ञानको लागि होस् या त्यसको लागि चाहिँ अलिकति खेलकुद पनि आवश्यकता हो भनेर नै अहिले खेलकुदहरूप्रति अभिभावकहरू पनि एकदम अभिरुचि जगाइराख्नु भएको छ।
फुटबलप्रतिको यो चासो र उत्साह खेलाडी उत्पादनका दृष्टिले अवश्य नै सुखद हो। यस्ता बालबालिकालाई अवसर प्रदान गर्न दाताको सहयोग आउँदा कार्यक्रम सञ्चालन हुने, अरू बेला नहुने परिपाटीको अन्त्य हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
एसिया कप व्हिलचेयर क्रिकेट प्रतियोगितामा आयोजक नेपाल आफ्नो पहिलो खेलमा पराजित भएको छ। उद्घाटन खेलमा भारतसँग 6 विकेटले पराजित भएको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 140 रनको एक फल बनाएको थियो। उसका लागि दिगम सिंहले अभिजित रहँदै सर्वाधिक 66 रन बनाए भने विपिन पौडेल 33 रनमा अभिजित रहे। रमेश खत्रीले 13 रन जोडे। भारतले 141 रनको लक्ष्य 15 ओभर 1 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। उसका लागि गौरव विश्वनाथले अर्धशतक बनाउँदा परशुराम देसाईले 19 र सौरभ मलिकले 16 रन जोडे। नेपालका लागि विपिन पौडेल, राजु कटवाल, डम्बर मगर र एम बहादुर श्रेष्ठले एक एक विकेट लिए। आजै भएको दोस्रो खेलमा पाकिस्तानले बङ्गलादेशलाई 8 विकेटले पराजित गर्यो। टस हारेर ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 4 विकेट गुमाउँदै 177 रन बनाएको थियो। जवाफमा पाकिस्तानले 16 ओभर 3 बलमा 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।